त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको बिचारमा हामीले निजामती कर्मचारीहरुलाई सोधेका छौँ, स्थानिय तह आएसँगै निजामती कर्मचारीहरुको भूमिका फेरिएको हो। सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
यसमा मलाई के लाग्छ भने कर्मचारीको भूमिका फेरिएको छैन। देश सङ्घीयतामा गएको अवस्थामा चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र के अरे सङ्घीय सरकार तीन तहमा चाहिँ हामी निजामती कर्मचारीको चाहिँ काम गर्ने परिस्थिति आएको छ। यसमा चाहिँ स्थानीय तहमा स्थानीय सरकार भएपछि स्थानीय सरकारसँग हामी चाहिँ हातेमालो गरेर काम गर्दा, स्थानीय सरकारसँग चाहिँ समन्वय गरेर काम गर्दा सजिलो भएको मैले महसुस गरेको छु।
छैन। जुन यो स्थानीय तहको निर्वाचन पश्चात निजामती कर्मचारीको जिम्मेवारी झन् थपिएको छ। जुन निर्वाचित जनप्रतिनिधि गर्ने आफ्नो पाटो छ भने जुन प्रशासनिक भूमिकाको रूपमा चाहिँ जनताले जुन अपेक्षा गरेको छ निजामती जनप्रतिनिधिहरूले गर्नुपर्ने जिम्मेवारी सुशासन, पारदर्शिता, निष्पक्षता, सेवाग्राहीलाई निष्पक्ष सेवा दिने चाहिँ झन् बढी जिम्मेवारी चाहिँ वहन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
परिवर्तन भएको छ। पहिला चाहिँ अब कर्मचारीहरू स्थानीय स्तरमा प्रतिनिधिहरू नहुँदाखेरि चाहिँ उहाँहरू निर्णयात्मक भूमिकामा हुनुहुन्थ्यो, निर्णय गर्ने र कार्यान्वयन गर्ने दुवै हुनुहुन्थ्यो। र अहिले चाहिँ नि अब प्रतिनिधिहरूले निर्णय गर्नुहुन्छ र उहाँहरूले कार्यान्वयन गर्नुहुन्छ र सहयोगी भूमिकामा हुनुहुन्छ अहिले।
यो अझै हामीले आधिकारिक ट्रेड युनियन विभिन्न किसिमका छौँ होइन, सङ्घ सङ्गठन युनियन, यो हिसाबले हेर्दाखेरि ठ्याक्कै धेरै परिवर्तनै आयो भनेर भनिराख्ने अवस्था नरहे पनि तर कर्मचारीहरू जुन किसिमले हामी जिम्मेवारी कसरी लिने, हिजो चाहिँ आफै एउटा वार्ड अध्यक्षको भूमिका पनि निभाउनु पर्ने, वार्ड सचिव पनि निभाउनु पर्ने भएको हुनाले हामीलाई अलिकति गाह्रो महसुस चाहिँ भएको थियो। किनभने त्यहाँ कहाँनिर पुल पुलिसा बनाउने, कहाँ कुलो बनाउँदा, कहाँको संरक्षण गर्दा प्रभावकारी हुन्छ र जनताले सेवा पाउँछन् भन्ने दिनलाई हामीलाई गाह्रो हुन्थ्यो नि। अहिले जनप्रतिनिधिहरू आउनुहुँदा उहाँहरूसँग सल्लाह गरेर उहाँहरूले चाहिँ यो ठाउँमा यस्तो छ, यो ठाउँको मान्छे चाहिँ साँच्चै गरिब छ या यसलाई चाहिँ अलिकति उत्थान गर्नुपर्छ, यहाँको मुहान चाहिँ पछिसम्म रहन्छ, हामीले हिजोदेखि देखेको भन्ने वातावरण भएकोले अहिले अलिकति काम गर्न चाहिँ सहजता चाहिँ भएको छ जनप्रतिनिधिहरूसँग। भने कति ठाउँमा चाहिँ केही कुराहरू इन्ट्रेस्ट नमिलेको कारणले अलिक विवादमा हो कि भन्ने जस्ता कुरा आए पनि तर समग्रमा काम गर्न चाहिँ अहिले स्थानीय जनप्रतिनिधि आएपछि सहज वातावरण भएको चाहिँ भन्नुपर्छ।
स्थानिय तह आएसँगै चाहिँ स्थानीय तहमा कार्यरत निजामती कर्मचारीहरूको चाहिँ भूमिका परिवर्तन भएको हो, तर समस्त निजामती कर्मचारीको चाहिँ भूमिका परिवर्तन भएको छैन। हिजो स्थानीय तहमा जनप्रतिनिधिको भूमिका निजामती कर्मचारीहरूले गर्नु पर्थ्यो, तर आज जनप्रतिनिधि आएको अवस्थामा कर्मचारी आफ्नो पूर्ववत काममा राज्यले तोकिएको जिम्मेवारीमा चाहिँ फर्किएको हुनाले परिवर्तन भएको जस्तो देखिएको मात्र हो।
पहिला जनप्रतिनिधि नहुँदाखेरि के अरे निजामती कर्मचारीहरूले त्यहाँ हुने सम्पूर्ण कामहरू, प्रशासनिक काम, लेखा काम र त्यहाँ हुने सम्पूर्ण मेलमिलापको सम्पूर्ण कामहरू त्यहाँ आफू निजामती कर्मचारीले आफैले एक्लै वहन गर्नुपर्ने स्थिति रहेको थियो। र जब जनप्रतिनिधि आइसकेपछि त्यो केही हल्का महसुस भएको छ र काम केही चाहिँ सहज रूपमा सहज भएको व्यवस्था अहिले चाहिँ रहेको छ।